शर्मा।
ए, कतिको शर्माउनुहुन्छ?
धेरै नै।
एकजना केटीलाई मैले भन्दाखेरि एकजना केटीले मलाई बहिनी तिमी कुन जात भन्दाखेरि त्यो केटीले मलाई तिमीले सिना भन्ने के।
अहँ।
मैले के भन्नु थाहा छ? जोनसेना तिम्रो को पर्छ भनेको त भागी यार।
होइन,
के खाएर पाएँ पाएँ यार।
त्यो हामी अर्घाखाँचीको त्यस्तै हो कि ट्यालेन्ट चाहिँ हुन्छ, जे भए पनि गाउँले हो यार हजुर मेरो।
जन्मेको त गाउँले हो यार, फेरि लप्परलाई साथी भन्दा भन्दा नाता माथि होला है।
जे भए नि हजुर मेरो गाउँले हो।
एनिवे विवाहित है, म चाहिँ विवाहित हो किन ढाँट्ने हो? अरू मान्छे टिकटकमा आएर दुनियाँ थरी विवाह गरेको छैन भनेर भाइरल हुनलाई दुनियाँ पैसा कमाउने नाटक गर्छन्।
त्यही।
म चाहिँ विवाहित हो, मेरो एउटा मात्र श्रीमती छ, नाइ मेरो आफ्नै हो, आफ्नै हो है, मेरो आफ्नो श्रीमती हो, एकजना मात्र छ है। अनि तपाईँले के काठमाडौँमा के गर्नुहुन्छ? हेर्दाखेरि त यसो हेर्दा त मलाई जस्तो लाग्छ मलाई त हौ। गाइस ट्रिपल छ यार प्लिज।
मैले चाहिँ फिलहाल चाहिँ म पार्लर छ मेरो, मोडलिङ चाहिँ पहिला गर्थेँ म, अहिले चाहिँ गरिरहेको छैन। त्यही हो, म ब्युटिसियन, मोडल अनि प्राइम टाइम टेलिभिजनमा प्रोग्राम पनि चलाइरहेको हो। अहिले चाहिँ 2-3 महिना भयो ग्याप भइरहेछ।
तपाईँ इन्डिया जानु भएको यार, के हो यार फिलहाल
त्यही हो। मैले यो गीत धेरै सुन्छु कि मैं किसी और का हूँ फिलहाल के तेरा हो।
तर तपाईँको आवाज राम्रो छ यार, मेरो आवाज त कस्तो कस्तो टपरिया मुती जस्तो। नै मतलब होनेस्टली हो है, मेरो आवाज राम्रो छैन कि मेरो कतिले मतलब गाउँमा अस्ति नै गीत गाउने कम्पिटिसन भएको थियो, अनि मैले भाग लिएको है, मैले भाग लिन भने होइन ल्याएँ, जे पर्छ भाग ल्याएँ। अन्त त्यहाँको मान्छेले त मलाई त थर्ड बनायो कि है, गीत गाउने मान्छे थर्ड बनाए है, यस्तो बोरो छ यस्तो आवाज, जब यस्तो बोरो छ त्यो टपरिया मुती यस्तो आवाज किन थर्ड भयो भनेको त गीत गाउने मान्छे जम्मा तिनजना यार।
Thank you. अयो, साँच्ची भनेपछि त हजुर लास्ट भइसकेको रहेछ नि त।
अनि म एकजना यो लौ सिङ तेरो आवाज राम्रो छ लौ अडिसन they भनेर भने मलाई। अनि नेपाल भोइस अफ नेपाल बुटवलमा आएको थियो, अनि गाउन गएँ कि म। अन्त मैले गाइदिएँ, गाउनु गर्दा जजले मलाई भाइ सबै राम्रो छ स्केलमा गाउनु पऱ्यो भने कि। अब के गर्ने, अब स्केलमा गाउनको लागि त बुटवलदेखि फेरि घर जानु पऱ्यो, फेरि स्केल लिनु पऱ्यो, ज्यामिति बक्समा स्केल लिएर गएँ मैले त। अब हक दिनु भने के मलाई, हक भनेको अँगालो भनेको रहेछ, म त नबुझेर म त हातमा हक दिएँ।
मम्मी मेरो पेटै दुखिसक्यो।
अनि अब गर्लफ्रेन्ड पनि त्यस्तै त्यस्तै हुँदो रहेछ फेरि होइन। अब गर्लफ्रेन्डले मलाई मतलब पप्पी देऊ भने कि मलाई भेट डेटिङमा पप्पी देऊ भने म त नबुझेर म त कुकुरको बच्चा थमाइदिइरहेको,
अथवा कस्तो अर्घाखाँची जस्तो फिल भयो हजुरको बोली सुनेर।
त्यस्तो हुँदो रहेछ होइन। अब त्यही भएर मलाई केटी देखेर मलाई घरिघरि रिस पनि उठ्छ। केटीहरूले अब कुकुर पाल्छ, कुकुरको नाम टाइगर राख्छ। तर जिन्दगी त केटी मान्छे छ नि, न दिमाग छ न टेन्सन छ न केटीसँग लभ गर्न पनि झ्याउ लाग्छ। दुःख गरी गरी केटी पट्टायो, लास्टमा खाडी मुलुकदेखि तोरी लिएर आउँछ, पट्टाइन्छ, हामी हेरे हेरे गाई जिस्क्यायो गाई हाँसो मजा गरेर हो। अनि हाम्रो भन्नुहोस् न, गाउँघरमा अब भेडा बाख्रा चराउन जाने बेलामा लभ पर्छ नि त, कति दुःख गरेर 5-6 वर्ष लाएर लभ परिरहेको हुन्छ नि टक्क। अनि विदेशदेखि आउँछ, अनि आएपछि टक्क लाएर अनि बिहा गर्छ, लास्टमा हेरे हेरे भन्छ कि के गर्ने गाह्रो छ।
अनि
यदि म टिकटकको राजा भए ज्ञानेन्द्रको ज्योति मगर,
ए मम्मी।
तर वास्तवमा भन्दाखेरि गफ जस्तो हुन्छ है, ज्योति मगरलाई मेरो देखेर मलाई रन्किन्छ नै दिमाग दिमाग दिमाग। मान्छेले गाउँथे कि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। अहिले केटाले गाउँछन् गाउँछ गीत नेपाली ज्योतिको फरक उचाली। अनि
अयो म त हस्पिटल जानुपर्छ क्या हो यो, गाली दुखिसक्यो।
अनि
नाइस फोटोज।
कोही कोही केटीहरू तपाईँ यस्तै गेम खेलेर बसिरहेको हुन्छ के, गाइज मलाई चाँडा फुल दिनु, चाँडा फुल दिनु भन्छ के।
Thank you so much.
चाँडा फुल त्यसो कि हर्निया भएर यार, हर्निया हाइड्रोसिन भएर यार। गाइज ट्रिपल छ गाइज, प्लिज यार, यसो माथिको विसेस पुरा गर्नु त गाइज साथीहरू प्लिज है।
हजुर चाहिँ कति भयो नि टिकटकमा लाइभ बस्न थालेको?
लगभग 1.5 वर्ष हुन्ला हो होइन। यदि सरकारी जागिर भएको भए टिकटकमा होइन, सरकारी जागिर भएको भए मेरो पेन्सन आउँथ्यो।
म त बल्ल 1 मन्थ।
सरकारी जागिर छैन, टिकटक छ, मेन्सन मात्र आउँछ के।
म त बल्ल 1 मन्थ भयो।
एक महिना ओके,
त्यही पनि कहिले आउँछु कहिले आउँदिनँ, अब चाहिँ कन्टिन्यू आउँछु। अब रोबिनजीको लाइभमा मलाई बोलाइसक्यो कहिले काहीँ।
10 लाख छैन। Thank you छ कि, किनभने अब कति होइन जमाना यस्तो छ नि त, किनभने महँगीले आकाश छोयो कि। अब पल्साको पालामा 10 लाख थियो, उता 20 लाख 30 लाख, धमालाको पालामा 40 लाख, मतलब म्याकुरीको पालामा 50। ओहो द्याट मेरोमा फेरि यस्तो हुन्छ सङ्गमजी, अब डान्स गर्नुहुन्छ नि कहिलेकाहीँ,
अय्यो मम्मी। के? अँ,
मेरोमा धेरै जसो म्याक्सिमम् डान्सिङ पनिसमेन्ट हुन्छ कि,
अँ,
मेरोमा चाहिँ नन स्टप डान्सिङ पनिसमेन्ट खेलिरहेको हुन्छ। त्यही भएर बरु यसो मसँग लाइभमा जोडिनु कहिलेकाहीँ दर्शकलाई ध्यान, मान्छेले भन्छ कि आखिर जीवन भन्ने के हो? जीवनलाई मान्छेले धेरै किसिमको व्याख्या गर्छन्। जीवन भने के हो? जीवन भनेको हाम्रो ठुलो भएको छोराको नाम हो। मान्छेले भन्छ माया र प्रेममा के फरक छ?
उहुँ,
के फरक थाहा?
के?
माया र प्रेममा एउटा कुरा मात्र फरक छ,
के?
मायाले बसेर मुच्चे, प्रेमले उठेर। मैले पनि गर्नुपर्छ यो सब। टाइममै सुत्नु होला।
थाकेँ आएको।
कति बज्यो है? मिठो कुराकानी गर्दै है त, हाम्रो एकदमै चुवाक राम्ररी हुनुहुन्छ के अरे। अहिलेसम्म बिहा भएन गाइस, पट्टाइ हुन्छ नै, मतलब जहाँ फुल त्यहाँ भमरा त लाग्छ नि त, के हेर्न पर्छ र यार। जहाँ फुल हुन्छ त्यहाँ भमरा लाग्छ कि, जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध त भुनभुनाउनु पर्न। राम्रो हुन्छ गाइज, तपाईँ सिङ्गल हुँदो रहेछ गाइज, केटाहरू पनि कति राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम हाम्रो लाइफमा हुनुहुन्छ गाइज, पट्टाएर बिहा गरे हुन्छ।
बिहा गर्ने हो?
ए, किन बिहा नगर्नु? तपाईँ राय सलमानको फ्यान हो कि सलमान खानको फ्यान तपाईँ?
म त बिहा नगर्ने। दुइटै।
तपाईँ घरि आ इ उ के हो यो? के मैले नबुझेको कुरा, I'm sorry.
म हाँस्दा हाँस्दा पेटै आन्द्रा छुटिसक्न थालिसकेँ कि रोबिनजी।
बा 75 सेन्टिमिटरको आन्द्रा कसरी चुट्यो भनेपछि तपाईँ पालन गर्नुहुन्छ है? अनि मतलब यार भन्नाले कता कता भ्याउनुहुन्छ हौ? मलाई त बुढीले सबभन्दा हान्ने मार्छ है।
गरम यो।
मान्छेले भन्छ कि सुन्नु न, हे कुमारले आज्ञा गर्नु चाहिँ हे अगस्त मुनि भन्छ कि,
हजुर। अँ,
बिहा गरेपछि आज्ञा कुमारले गर्छ कि बुढीले गर्छ थाहा कि हामीलाई? म त भन्छु केटीहरूलाई सकेसम्म खोटाङ्गे ग्रहण पारे यहाँ त्यो हजुरबाबा केटीहरूले मलाई थाहा।
उहुँ। म हजुरलाई एउटा कुरा सोधौँ?
म त भन्छु केटीहरू सकेसम्म बिहा नगरेर गर्ने पऱ्यो मसँग गर। के कुरा भन्नु,
हजुरको बुढीले फेरि
के कुरा भन्नुहोस्,
म भन्दिनँ।
भन्नु के हुने? दर्शकहरूलाई त निराशामा आशा निराश बनाउनु हुन्न कि भन्नु के कुरा हो, म माइन्ड गर्दिनँ।
होइन होइन, त्यस्तो केही होइन।
त्यस्तरी त दिदी जे हुन्छ यार। के कुरा हो भन्नु, के कुरा हो
होइन के यत्तिकै भने हो। हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब त गरिदिइसिन्छ नि होइन?
त्यो? के ठुलो कुरो भएर भनेको यार, सब्सक्राइब गर्दा पैसा जान्छ र मेरो?
यदि पैसा जान्थ्यो भने गरिदिइसिन्थ्यो कि नै ल भन्छु।
त्यति जाब यार, के यार रात तेरि यार।
गाउँले हो, जे गरे पनि गाउँले हो, याद राखेको छु नि फेरि।
गर्छु क्या मेरो साथीलाई पनि प्लिज है। तपाईँले भन्नै पर्दैन मेरो साथी कति उहाँ पुगिसके, यहाँ मान्छेले कतिले कति राम्रो रहेछ उतापट्टि जान पर्यो भनेर। यहाँ त केटाहरूले त राम्रो केटी देख्नुहुन्न कि यहाँ त। ए मेरा बा, मेरोमा त पनिसमेन्ट गेम खेल्न रमिता रमिता गर्ने केटीहरू आउँछ मेरोमा त।
हो, फेरि म त फेरि त्यस्तो खतरा खतरा त पनिसमेन्ट त गर्दिनँ नि फेरि।
त्यस्तो गर्न पनि हुन्न।
म त अहिलेसम्म पनिसमेन्ट त गरेको छुइनँ। अब जे भयो हजुरसँग खेल्यो भने चाहिँ अब सजिलो सजिलो दिसो भने चाहिँ गर्ने हो।
ए तपाईँले बाइचान्स जित्नु भयो भने नि मलाई पनिसमेन्ट नदिने किन थाहा छ?
किन?
किनभने बिहा गरेपछि केटा मान्छे जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ क्या।
दुखिन्छ
बिहा गरेपछि केटा मान्छेको जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ के।
यो त्यही भएर म बे गर्दिनँ ल।
तपाईँले सानैमा भाँडाकुटी खेल्ने बेलामा बिहे गरेको लड्डु खाने पनि पस्ताउँछ, नखाने पस्ताउँछ, नआत्तिनुहोस्, जिन्दगी 16 दिन बाँकी छ हो कि नआत्तिनुहोस् के।
सिङ्गल बस्नु परिरहेछ।
कस्तो गाह्रो हुन्छ बिहापछि। मान्छेले भन्छ नि बिहाभन्दा अगाडि केटाहरूले भन्छ नि मैले देश बदल्छु भनेर भन्छ नि मान्छेले। बिहा गरेपछि आफूले चाहेको बुढीको अगाडि आफूले चाहेको च्यानल पनि बदल्न सक्दैन, आफूले चाहेको च्यानल पनि बदल्न सक्दैन क्या हाम्रो बिहा गरेपछि केटाहरूले।
है बिचरा
देश बदल्छ भन्छ के।
बिचरा बिचरा।
त्यही भएर भेष चाहिँ बदल्छ अरे। घरमा काली बिराली वरिपरि हरियाली भने जस्तो भयो। बिहा भन्ने कुरो काश्मीर जस्तै छ, देख्दाखेरि रमाइलो छ, इन्ट्रेस्टिङ छ, तर भित्रभित्र आतङ्क छ। केटा मान्छे भनेको खुर्सानी जस्तो हुनुपर्छ, हेर्नुहोस् है, पिरो कडक। तर केटीहरूले आइमाईहरूले जति पिरो भए पनि खुर्सानीलाई अचार बनाइन्छ यार। कान्छी बुढीलाई बिहा गर्न, जेठी बुढीलाई काम गर्न गाह्रो भयो भनेर कान्छी बुढी बिहा गरे। जेठी बुढीले धेरै सुन न, के जेठी बुढीलाई गाह्रो भयो, जेठी बुढीलाई गाह्रो हुन्छ भनेर कमसेकम झगडा पर्ने एउटाले हान्दाखेरि अर्को छुट्टाले भनेर मैले जेठी बुढीको साटो मैले कान्छी बुढी पनि बिहा गरेँ के।
ओइ कस्तो
छुट्टाले भनेको त एउटाले छोप्छ अर्कोले हान्छ यार।
साँच्ची हो त।
जिस्केको त्यस्तो होइन, कहाँ एउटी बुढीलाई कालो फालम भन्ने हुन्छ, कहाँ बिहा गर्छ।
हजुर कति बेला सुतिसिन्छ? नगर्नु।
बगैँचामा धेरै फुल आयो। ल टाइम है, खुसी लाग्यो, नाइस टु मिट you.
आज त म त रोबिनजी रातभरि लाइभ बस्ने आज म।
बतारे के रे रातभरि लाइभ बस्ने? तपाईँ ब्युटी पार्लरमा काम नगर्नुहोस्, तपाईँ सेक्युरिटी गार्डमा काम गर्नुहोस् यार।
हस् हुन्छ, भइहाल्छ नि। मलाई जब खोज्दैछ न सेक्युरिटी गार्डको।
जब सेक्युरिटी गार्ड नै तपाईँलाई अर्को एउटा जब छ, राम्रो राम्रो जब हामीसँग छ,
के भन्छ?
महिनाको 40,000,
अह।
केही गर्न पर्दैन। नेपालमा रेल आउनेवाला छ, रेल हिँड्दा हिँड्दा रेलको अगाडिको लाइट टुट्यो, तपाईँ रेलको अगाडिको लालटिन बोकेर हिँड्नुपर्छ।
अनि रेलले त मलाई गरिदिइहाल्छु नि।
त्यही त हो नि जागिर।
भनेपछि हजुरले मलाई मार्न खोजिसकेको हो।
अर्को जागिर छ तपाईँसँग,
के?
केपी शर्मा ओलीले नेपालमा पाइन्छ ल्याउने रे,
अह।
50,000को जागिर छ,
जम्मा
केही काम गर्न पर्दैन।
जम्मा।
50,000को जागिर हो, केही काम गर्न पर्दैन। हाम्रो केपी शर्मा ओलीले नेपालमा पाइन्छ ल्याउने रे, केही गर्न पर्दैन। पाइन्छ फस्यो भने त्यसलाई तल उत्रेर धकल्ने हो।
अबुई, अरू अरू भन्छ, अरू भन्छ।
योभन्दा पनि राम्रो अर्को योभन्दा पनि राम्रो अर्को जागिर छ,
के छ?
महिनाको 1 लाख,
अह।
केही गर्न पर्दैन,
उहुँ।
सिर्फ एउटा काम गर्नुपर्छ,
के?
फेवातालमा बर्खा धेरै पानी बाहिर आयो, फेवातालको पानी त्यसलाई वाइपरले पछि गराउने हो।
वाइप गरेर नभन्नु न, चम्चाले हो। चम्चाले चम्चाले।
वाइपरले हो।
जेपिडी।
मैले सुनेको इन्द्र भगवान्
यस्तो जब त चाहिँदैन मलाई। यस्तो जब त चाहिँदैन।
के हार्छु त नि हाम्रो देशमा।
हजुरको घरमा राखेको छैन
मेरो घरमा 10 लाख
जब, एज अ जब?
10 लाख छैन हौ।
नेगेटिभ नसोचिसो कि।
म कुन चाहिँ पोजिटिभ छु र यहाँ?
यस्तो हो, म एकदम स्याड मान्छे हो होइन।
मेरो
हजुरले धेरै हँसाइसिन्छ, म हाँस्नको लागि भए पनि म हजुरकोमा जब गर्छु।
जिस्केको त्यस्तो मेरोमा जब सब भन्ने यार, म आफूले आफूलाई कसरी पालौँ भन्ने हुन्छ काँडा। मलाई त बिचरा गिफ्टरहरूले पाल्नु भयो नि। मलाई पाल्ने भनेकै मेरो यत्रो धेरै 1200 भ्युरहरूमध्ये उहाँहरूले डबल ट्याप गरेर, उहाँले लाइभ सेयर गरेर, उहाँले सपोर्ट गरेर पालेको के गर्ने? आफू त देशमा जागिर छैन, देशमा के केही जागिर खोज्न, देशमा केही जागिर खोज्न गयो 15,000भन्दा बढी कामै पाइन्न।
मलाई पालिसिन्छ होला नि त हजुरहरूको हजुरलाई चाहिँ अलिक धेरै नै दिएछ।
त्यही पनि आफ्नै मान्छे चाहियो, त्यही पनि आफ्नै मान्छे चाहियो, टेबल मुनिबाट हात घुसाउनु पर्यो, पैसाले पैसा तान्छ भने जस्तो होइन। अब देशमा बसौँ भने आर्थिक चाप, बाहिर जाऊँ भने देश बाहिर विदेशमा जाऊँ भने बुढी चाप, केटा मान्छे कतारमा, बुढी यहाँ हतारमा, केटा मान्छे खोजमा छ, बुढी मोजमा छ, केटा मान्छे बिचरा मलैसँग, बुढी यहाँ खलैसँग, खतरा गाह्रो। मजाक गर्नु के हुन्छ? विदेशको 2 वर्ष भइसक्यो, घरमा आएको बुढी गर्भवती हुन्छ, चारदेखि बच्चा छिरेर यार। नेपालमा अचम्म, नेपाल मात्रै यस्तो देश हो, नेपाल मात्रै एउटा यस्तो देश हो नि जहाँ चाहिँ बिहा गर्नको लागि चाहिँ 9-10 लाख लाग्दैन, सिर्फ 38,000को ल्यापटप भए हुन्छ। किन थाहा छ?
किन?
बुढी युएसएमा हुन्छ, केटा नेपालमा हुन्छ, अनलाइनमा बिहा हुन्छ ल्यापटपदेखि,
ऊ हो र।
बच्चा बच्ची प्ले स्टोरमा।
My God.
अनि हाम्रो नेपालमा फेरि अब केटी मान्छे पनि कस्तो हुन्छ फेरि हेर्ने, नेतासम्म लप पऱ्यो भने अरबपति हुन्छ, कार्यकर्तासँग लप पऱ्यो भने अरबको पति। बिचरा कति गाह्रो छ नेपालमा।
अति नै गाह्रो छ।
भएको टेन्सन भएर मर्न हिँड्छु कि म।
अँ,
अस्ति टेन्सन भएर मर्न गएको थिएँ,
अँ।
घरमा मासु पाकेर चाहिँ फर्केँ।
भनेपछि हजुर मासु लभर हो?
एकातिर माया प्रेम, एकातिर दुई थाल मासु। म त मासुलाई रोज्छु।
हजुरको फेभरेट कुन हो? कुन मासु?
ए यार, श्रीमतीले
काँचो मासु खानु हुँदैन, ब्याक्टेरिया हुन्छ, पकाएर खानुपर्छ।
मासु होइन कि पागल मेरो साथीहरू, ओन्ली लेजेन्ड अन्डरस्ट्यान्ड के।
80%।
केटाहरूले बुझ्छ किन? I'm sorry, I'm sorry, I'm sorry है, ओन्ली लेजेन्ड अन्डरस्ट्यान्ड यार। एउटा कुरो के है
केटाहरू मात्रै हाँसिछ त, साँच्ची के हो कुरा?
भो त्यो भन् त्यस्तो भयो अलिकति। केटीले मलाई, एउटा केटीले मलाई ऊ भन्थ्यो कि,
के?
एउटा केटीले म तिमीलाई मुटु दिन्छु भन्थ्यो कि,
अहँ,
लास्टमा बुझेको त यार मासु पसलेको छोरी रहेछ यार। नै मलाई एउटाले मुटु दिन्छु भने,
अहँ,
एउटा केटीले मेरो गर्लफ्रेन्डले मलाई मुटु माग्यो, मैले मुटु पनि दिएँ,
उहुँ,
कलेजो माग्यो, कलेजो पनि दिएँ।
उहुँ,
लास्टमा त मतलब मलाई मासु पुगेन, झोलसँग खाएँ म त। उसमा थिएँ कि, उसमा थिएँ, पिकनिकमा थिएँ।
उहुँ, उहुँ,
अनि कतिले बेला मलाई बोका बोका भन्छ, जिस्काएर भन्छ कि, होइन, धेरैले एकजना केटीले मलाई बोका भने मैले बोकाइदिएँ। मलाई केटीहरू पनि अचम्म अचम्म लाग्छ केटीहरू क्या। म बुलेट जान्छु भन्थ्यो कि केटीले, त्यसमा चढाउन भनेको त बल्ल कान्दिया।
भनेपछि हजुर धेरै केटीसँग बोलिसक्नु रहेछ होइन?
के
भनेपछि हजुरले धेरै केटीसँग बोलिसिँदो रहेछ होइन?
होइन, बोल्ने मेरो पेसा हो। मेरो यही आवाजले गर्दाखेरि भाइरल भएको, आवाजले गर्दाखेरि म दर्शकलाई अड्याउन सक्छु। मान्छेको आवाजमा त्यो किसिमको तागत हुन्छ, संसार हल्लाउन सक्छ।
हजुरले त संसार हल्लाउनु भएको छ होइन? मैले अघि नै भने नि हजुरको म ठुलो फ्यान हो, किनकि मैले हजुरको लाइभ हेरिरहेको हुन्छु अनि एकदम धेरै मनपर्छ, एकदम हँसाउनुहुन्छ, एकदम मल्टी ट्यालेन्ट छ हजुरको, यो त त्यसको लागि सेल्युटै हो होइन? तर मैले चाहिँ कुरा गर्न खोजेको चाहिँ अर्कै तरिकाबाट, मिन्स हजुरले एउटा केटीले यस्तो यस्तो भन्छ नि त, त्यही भएर धेरै गर्लफ्रेन्ड बनाइसिन्छ कि भनेर सोधेँ हो कि।
त्यस्तो होइन होइन होइन, रियल लाइफ र रियल लाइफ फरक हुन्छ।
कुरै नबुझ्ने कुरा बुझ्नु खै त।
हेर्नुहोस् है, रियल लाइफ र रियल लाइफ फरक। यो भनेको तपाईँ हाम्रो रियल लाइफ हो है। रियल लाइफ भनेको चाहिँ यहाँबाट छुटेपछि मलाई मतलब छैन।
हजुर
मलाई कति मान्छे इन्टरनेटमा बोल्न पनि खोज्छ, कोही कोहीले ए मेरो राजा भन्छ दुनियाँ फेरि मलाई परिरहेको मान्छे हो, त्यस्तो गर्नुहुन्न होइन। कोही कोही मेरो राजा भन्छ, कसैले त्यस्तै त्यस्तै केटीहरू हुन्छ कि, कोही कोही त धेरै मान्छे हुन्छ यहाँ।
त्यही।
मान्छेले भन्छ संसारको सबभन्दा अल्छी मान्छे मलाई भन्छ कि, तर फेसबुकले मलाई भन्छ you're active.
हजुर हजुर हजुर।
मलाई बाले मलाई भन्थ्यो कि सानैमा,
अहँ,
त नालायक, त काम नगर्ने मान्छे,
अहँ,
तैँले कहिले पनि ढलेको सिंहको भाँचेनस् भन्थ्यो कि मलाई बाले।
उहुँ।
बिहा गरेको सुरुको रातमा खाट भाँच्ने। सरी,
ए भगवान्,
जिस्केको हो, त्यस्तो होइन। जस कहिले काहीँ हाँसो मजा गर्नुपर्छ गाइज है। अब
लास्टै हँसाइछ आज त।
एकदम खुसी लाग्यो तपाईँ।
भन्यो भने म टेन्सनमा लाइभ आएको थिएँ रोबिनजी होइन, तर म लास्टै फ्रेस भएँ। Thank you so much, हजुरलाई एकदम हँसाउनु भयो। त्यही हो, हजुर त एउटा थेरापी भइसिन्छ।
हजुर,
हजुर त कसम भनेको यस्तो हँसाउने, मान्छेको माइन्ड फ्रेस गर्ने भनेपछि त एउटा थेरापी हो नि यो त। भनेपछि
एकजना केटीले मलाई हे चुरोट खाने बाजेको दारी सल्कियो, हे बिजुलीको तार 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 तार, मन मिले चमत्कार, हाम्रो देशमा नत्र बलात्कार। हो त नि, हो किन भन्नुहोस् त? हाम्रो देशमा के, हाम्रो देशको परिप्रेक्ष्यमा के मन मिलेसम्म चमत्कार हुन्छ, नत्र बलात्कार हुन्छ हाम्रो देशमा, हो किन भन्नुहोस् न? यथार्थ हो।
हो, यो त 100%
अनि म त भन्छु केटी मान्छेलाई कसैले फुल दियो भन्दैमा मक्ख नपर।
यथार्थ।
कोही केटा मान्छेले टिकटकमा गिफ्ट दियो भन्दा मक्ख नपर, किनभने आज फुल दिन्छ, भोलि भुल दिन्छ, पर्सि अर्को डुल दिन्छ। कसैले तिमीलाई रोज दियो भन्दा मक्ख नपर, किनभने आज रोज दिन्छ, भोलि घोच दिन्छ। नै मतलब सरी सरी यार, फेरि यार सरी, बट
त्योभन्दा अगाडि हजुरले एउटा भनिसक्यो, त्यो भन्छ न प्लिज, सुन्नु मन लाग्यो फेरि।
के
आज फुल दिन्छ, भोलि फुल दिन्छ, अनि पर्सि डुल दिन्छ।
पर्सि अर्कोसँग डुल दिन्छ।
वाह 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 वाह, जोरदार ताली।
किन मच्छर मार्नु भयो र? घरिघरि त मलाई
मैले झन् हजुरलाई ताली दिइरहेको छु, हजुरको कुरामा यति उ गरिरहेको छु।
घरिघरि यस्तो मलाई यस्तो लाग्छ, घरिघरि मतलब यो मच्छर भन्ने कुरो मेरो मामा घरदेखि आए जस्तो लाग्छ के। किन थाहा छ?
किन?
ज्वाइँ भन्छ यार। अस्ति दुईजना मच्छर मेरो खुट्टामा आएको थिए, मैले मारेन, किन थाहा छ?
किन?
के थाहा, भर्खर भर्खर बिहा गरेर आशीर्वाद लिन आएका हुन् कि के थाहा। अनि दुईटा मच्छरलाई मैले यस्तो मार्न खोजेँ नि दुईटा मच्छरलाई। अन्त दुईटा मच्छरलाई पछि थाहा भयो कि एउटा केटा एउटा केटी रहेछ। किन थाहा छ? दुईटा मच्छरमा एउटा केटा रहेछ, अर्को केटी रहेछ। किन थाहा छ? किनभने एउटा मच्छर ऐनाको अगाडि उभियो, अर्को चाहिँ रक्सीको अगाडि उभियो। ल समयमै सुत्नुहोस्, यस्तै छ जिन्दगी।
एकदम खुसी लाग्यो, thank you so much. मलाई लाइभ ल्याउँदै गरेछ नि फेरि भोलि भोलि पनि।
म पनि एकदम खुसी छु तपाईँसँग बोल्न पाउँदा। यसरी तपाईँसँग बोल्न पाउँदा म पनि आफूले आफूलाई एकदमै म गर्भवती महसुस गर्छु। प्राउड फिल गर्छु म तपाईँसँग है बोल्न पाउँदा यसरी। खुसी लाग्यो। अब जिन्दगी यस्तै छ, भेटघाट होला टिकटकमा, अब मिल्छ भने।
म पोखरा आयो भने हजुरलाई भेट्छु।
10 लाख फेरि नै मतलब
नेगेटिभ।
नेगेटिभ भने it's all about fun. यो रमाइलोको लागि, मेरो कमेडी सो हो कि यहाँ हाँसो मजाको लागि हो। किनभने म एउटा हाँस्य व्यङ्ग्य कलाकार भएर यसो टुच्चो टुच्चो दिइरहेको हुन्छ, वास्तवमा त्यस्तो होइन, हामी त सोच्दैनौँ। एउटा तपाईँले एउटा साथीको रूपमा आउनु खोज्नु भएको होइन, तपाईँलाई स्वागत छ हाम्रो पोखरामा। This is the heaven of Nepal. तर हामीतिर बस्ने ठाउँतिर खाने बेला भात खाने बेला लाइन आउन्न फेरि।
अनि मेरो पोखराको केटासँग बिहे भए पनि हुन्थ्यो भने मेरो मनमा त्यस्तो फिल हुन्थ्यो कि मलाई पोखरा यति धेरै मनपर्छ कि वाउ।
बिहा नगराए मै थिएन। त्यस्तो होइन,
कास।
आफ्नो आफ्नो चोइस हुन्छ। पोखरा राम्रो राम्रो छ होइन, अहिले पछिल्लो समयमा चाहिँ बाटो बन्दैछ, कति ठाउँमा एकदम हिलो पनि छ। के ढाँट्ने हो, खाना खाने बेलामा लाइन आउने हेर्नु, भर्खर लाइन आयो, यो लाइन भर्खर आयो, घरि आउँछ घरि आउने लाइन पनि, अनि तनाव छ क्या यहाँ त, दिमाग खराब। अनि भोलि बिहान खाना खाएको बेला लाइन गएर झ्याप्प मुखा भात हाल्न लागेको बेलामा ठ्याक्क लाइन गएर आँखातिर गयो भने अन्ध भने को जिम्मेवारी हुने भनेर मैले त्यसरी अन्धकार छ यार यहाँ पोखरामा यार,
गाह्रो छ बिचरा।
सँगै बस्छ अरे को यो। ल आउनुहोस् राम्रोसँग पोखरामा आउनुहोस्। आज हाम्रो पोखरामा स्वागत छ तपाईँलाई। मिलेसम्म यति जोडी मिलोस् तपाईँको, राम्रो होस् भाइ। छिमेकी बनाउला के गर्नु नि अनि।
हुन्छ के भाइ, हुन्छ।